रोडिज हेरिरहेको थिएँ, रोस्ट हान्न मन लाग्यो कि यो रोस्ट होइन, अर्कै खालको roast. So welcome to Random Nepali Roast. र आज म चाहिँ रोडिजलाई रोस्ट हान्न गइरहेको छु। खासमा मैले यो रोडिज भन्ने सो हुन्छ नि खासै धेरै हेरिरहेको थिइनँ, तर मैले चिनेको धेरै मान्छेले के गर्यो भन्दाखेरि what they did was यो रोडिज भनेको यस्तो उस्तो भनेर धेरैले क्रिटिसाइज गरिरहेका थिए। अनि के रहेछ भनेर मैले हेर्न गएँ, अनि then I realise यो भनेको क्रिन्ज फेस्ट रहेछ, क्रिन्ज फेस्ट के। अब धेरैले चाहिँ यो सो नै कस्तो इन्डियन रोडिजबाट चोरेको चोरेको भनेर भने, खासमा चाहिँ मेरो यसमा कुनै पनि कम्प्लेन छैन, किनभने यो रोडिजको फ्रेन्चाइज सो हो। फ्रेन्चाइज सो भएपछि चोरेको भन्दा नि फ्रेन्चाइज सोको फर्मेटै एउटै हुन्छ, सो चोरेको भन्नु मिल्दैन। तर सोको कन्सेप्ट चोरी नभए पनि अरू केही त चोरेकै हो। यो हेर्नुहोस् अनि तपाईँले आफैले बुझ्नुहुन्छ।
दर्शकवृन्द नमस्कार। लागु
क्यालकुलेसन, लोड क्यालकुलेसन गर्नु।
कुनै हालतमा आफूले स्वीकार नगर्ने। Super number 07694।
का लागि आज तपाईको मनोभावना अचानक परिवर्तन।
देख्नुभयो नि भिडियो, यो एड बनाउन कुनै पनि एड एजेन्सीलाई त पक्कै दिएकै थियो, अनि त्यो एड एजेन्सीको क्रिएटिभिटी भनेको जेरो। अर्को भिडियोको कन्सेप्ट चोरेर यो एड बनाएको छ। रोडिज मोर लाइक चोरिज रोस्टेड।
भएन, मिलेन।
ए भएन कि
राम्रो भएन। रोडिजको सुरुवात त अभियसली एपिसोड 1 बाटै गर्नु पर्यो। And episode 1 is such a cringe fest, specially Diya Maske.
नाम कमाउने छस्, दाम कमाउने छस्, शान कमाउने छस् र बन्ने छस् नेपालको पहिलो हिमालय रोडिज। यस!
के खाएछु यार बिहान, पेटै बिग्रियो क्या हो कि यो सो हेरेर यस्तो भएको? ओ my God. अब दिया मास्केको कुरा गरौँ। Diya Maske, why is she so triggered throughout the show? के जहिले नि ट्रिगर्ड मोडमा ट्रिगर्ड मोडमा बस्छ यार। What is this? जहिले नि किन रिसाइरहेको यो सोमा? म चाहिँ तपाईँलाई रेस्पेक्ट गर्छु एक्टिङको लागि, तर यो रोडिज सोमा छ नि Diya Maske, being very honest, Diya Maske is not Diya Maske, she is more like Chhya Maske. Roasted.
हे मलाई बेटर जोक निकाल्न, बेटर जोक।
यो नि भएन, झन् कस्तो सोचेर बनाएको तेरी। कुरा गरौँ लाउरेको। लाउरे कति रोस्ट हान्नु, साकारले एभ्री डे रोस्ट हानिरहेको छ आजकल। मलाई रोस्ट हान्न त मन छैन, तर you look very out of place. कि त स्प्राइट खाऊ भनेको छ, कि त पुसअप गर भनेको छ, कि त कुनै केटीको लात खाएको छ। अब के भन्नु, लाउरे मोर लाइक हाउडे। ओ रोस्टेड।
स्टप it यार, अर्को जोक निकाल्न भने हे।
यो नि भएन। Getting back to the topic, third जज तिमी को हो मलाई थाहा छैन।
पर्ख, गुगल गरौँ। ए, रेमन दास श्रेष्ठ, एक्टर, पाँचवटा फिल्म पनि खेला रहेछ। खै अहिलेसम्म नामै सुनेको थिइनँ।
रोस्ट हान भयो छोडिदेऊ, सबभन्दा बुद्धि भएको जज नै तिमी छौ जस्तो छ। न हावा क्वेसन सोध्छ, न वाइयातसँग रिसाउँछ। So no roasting to the third जज है। अनि यो मुख छाड्नेसँग के रिलेसन छ क्या यो सोको? जजेसहरू त जहिले रिसाएर गाली गरेको मात्रै छ, हुँदा हुँदै म मुख छाड्दिनँ भनेको कन्टेस्टेन्टहरूलाई पनि उनीहरूले मुख छाड कि छाड भनेर मुख छाड्न लगाउँछ के। यो रोडिज सोको लागि पर्फेक्ट क्यान्डिडेट चाहिँ यो भाइ हुन्थ्यो होला जस्तो लाग्यो मलाई।
छडा बोल्नुहोस्, मैले टास्क दिएको तपाईँलाई।
यो पागल नि हो, पागल नि र।
छडा बोल्नुहोस्।
असलीमा यसले भोलिदेखि गाउँमा पुऱ्याइदिए यो पागल हुन्छ, रक्सी खाएर पागल हुन्छ यो।
सो अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि एपिसोड वाइज हेर्दाखेरि मैले के रियलाइज गरेँ भन्दाखेरि फर्स्ट एपिसोडभन्दा सेकेन्ड एपिसोड राम्रो छ, सेकेन्डभन्दा थर्ड राम्रो छ, थर्डभन्दा फोर्थ राम्रो छ। सो इन फ्युचर अझै राम्रो हुँदै जाओस् के, बिग्रिँदै नजाओस्। अनि अर्को राउन्डमा जाँदाखेरि नेपालको विभिन्न राम्रो राम्रो नदेखिएको ठाउँमा गएर नेपालको प्रमोसन, टुरिज्मको प्रमोसन गर्न सकोस् के यो सोले। त्यो क्रिन्ज फेस्ट होइन, नेपालको सुन्दरतालाई प्रमोट गर्ने र नेपालको टुरिज्मलाई प्रमोट गर्ने खालको सो होस्। त्यो अहिले जस्तो हावा भएर चाहिँ चल्दैन है। र अन्तिममा तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन परेमा यसलाई लाइक गर्न, कमेन्ट गर्न र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र साइडको बेल आइकनमा घन्टा बजाउन नबिर्सिनु होला। र अर्को हप्ता फेरि भेटौँला।